Good morning everyone, welcome to my vlog. आज चाहिँ भ्लग सिटीबाट स्टार्ट गरिरहेको छु। हेलो हेलो बुढा। अनि आज चाहिँ हामी बहिनी, मेरो नन्द बहिनीको घर जाँदैछौँ सबैजना भेटघाटको लागि। अनि ऊ पेनिसा र म चाहिँ माथि घरमै गएर यता घरमा थियो तल, हिजो मोमो बनाइ खाएर अनि माथि घर गएर रेडी हुनु पऱ्यो भनेर हामी चाहिँ यहाँ दिवसले पुऱ्याउनु जानु भएको छ। सबैजना जाँदैछौँ, तर आन्टी चाहिँ जानु पाउनु भएन। आन्टीको आज यतै काम पऱ्यो बिर्तामोडमा, त्यही भएर उहाँ चाहिँ जानु पाउनु भएन। बहिनीको घरमा जानलाई रेडी भयौँ। अनि यहाँ माथि घरमा पेन्सा र म चाहिँ रेडी भयौँ। मम्मी र बाबा अनि दिवस नानीहरू आउनु बाँकी छ। अनि अब के कस्तो हुन्छ, अब उता गएर त भ्लग बनाउनु सक्दिनँ होला, त्यतिकै गएको आएको चाहिँ बनाउँछु। अनि के कस्तो हुन्छ, आज फेरि ढिलो भइसक्यो क्या। खासमा चाहिँ 11:30तिर जाने भनेको थियौँ। एक वर्षको हाम्रो घरमा उता बाटो बनाउने भनेर डोजर आएको थियो नि त, अनि त्यही भएर बाबालाई त्यतै काम भएको अनि ढिलो भयो। खासमा चाहिँ 11:30तिर जाने भनेको थियौँ, आज लास्टै ढिलो भयो। हुन चाहिँ बहिनीहरू पर्ख्या पर्खै भइसक्यो। आज चाहिँ बहिनीको घर जाँदैछु। त्यहाँ गएर त भिडियो बनाउन सकिँदैन, गएको र आएको चाहिँ बनाउँछु। अनि बाबा र भेनाजु चाहिँ बाइकमा आउनुहुँदैछ। हामी चाहिँ यहाँ सिटीमा गयौँ। यता भित्रबाट छिरेको छौँ हामी चाहिँ। आज साह्रै ढिलो भइसक्यो, एकदमै ढिलो भइसक्यो क्या। खासमा चाहिँ 11:30मा जाने भन्दै थियौँ, तर त्यस्तै घरमा के परेर ढिलो भयो क्या। के भयो दिपराजलाई चाहिँ? दिपराज बाबा मम्मी छौँ त हामी। आमा के बोकेको? पराल। बाबा छोरा नै ड्राइभर भइसक्नु भयो यहाँ चाहिँ। बाबा छोरा। दिपराज हेलो दिपराज, तिमी कहाँ आएको आज भनिदेऊ? कहाँ आएको?
समात समात हो।
यहाँ टक्क बहिनीको घरको नजिक आएर बस्यौँ। बहिनीको घर चाहिँ ऊ यहाँनिर चौबाटोमा आएर ठ्याक्कै बसेको छौँ बाबाहरूलाई पर्खिनको लागि। सबै पर्खायो। मम्मी चाहिँ उतै मुन्टो छ कि क्या बाबाहरू आउनु हुँदैछ कि छैन भनेर। अन्त ठुलोहरू हराउनु भयो रे। यहाँ बाबा छोरा। हेलो दिपराज, तिमी कहाँ गएको आज भनिदेऊ त? कसको घर? होइन, दीक्षा दिदीको घर हो।
होइन,
कसको घर गएको त?
ब्रेक लगाऊ यहाँ, ब्रेक लगाऊ, यो ब्रेक लगाऊ यो।
भेनाजुको घर भन न।
आउनु भएको छैन।
दीक्षा दिदी भेनाजुको घर भन न।
लिएर आउनु उता
हामी चाहिँ यहाँ बहिनीको घरमा आएर गफ गऱ्यौँ, चिया खायौँ। अनि यहाँ बहिनीको रुममा छौँ। यहाँ हेर न, एउटा उता ज्याकेट थिएन।
जाँदाखेरि
तर एकदम जाडो भयो, एकदम यहाँ हिरोनी भएर आउँदैन। कोही यहाँ ऐना एकछिन त। ए ट्याङ ट्याङ।
देखाइदिइहाल्छ नि, खै आउनु।
ल खै मलाई देखाउ त।
आजको हाम्रो भाउजूको लुक
बहिनीको घरमा आउँदा।
यतिको राम्ररी सजिएर बस्नुभएको छ।
अनि यहाँ चाहिँ मम्मीले होला कति राम्रो फुलिरहेको रहेछ यो चाहिँ। होइन, यस्तो छ। के गरेको? एकदम बहिनीको घरमा आएर कस्तो लाग्यो भन्नु त?
राम्रो।
राम्रो लाग्यो, खुसी लाग्यो। हामी चाहिँ बहिनीको घरबाट जानु लागेको, अनि बहिनी र भाइ पनि हामीसँगै उता घर जाने। अनि अब आजको लागि यहाँ चाहिँ त्यस्तै भयो। सबै भ्लग गर्न पनि अप्ठ्यारो भयो। ऊ राम्री भइसकी माइती घर जानलाई। हामी चाहिँ यहाँ घर फर्क्यौँ, जाडो भयो। अघि हिरो नि भएर अहिले बहिनीको सिट झन् यता। अहिले चाहिँ यस्तो भयो कि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भनिदिनु अब सम्झिनाको घर।
मम्मीलाई चाहिँ कस्तो लाग्यो? मम्मी
भेटघाट राम्रो भयो, खुसी लाग्यो।
राम्रो लाग्यो, खुसी लाग्यो।
यसरी नै भेटघाट सधैँभरि भइरह्यो।
उता छोरा सिकाउने सवारी हुनुहुँदैछ है। यहाँनिर चटपटे खाने हौ। हाँसुले अर्चना र नि उसको नाम
याद आउँदैछ गाइस।
उयो भाइलाई चाहिँ हेर न हौ।
देख्छ।
हाम्रो छोराको हालत यस्तो छ। के हो, के खाएको, के खाएको नानी? के हो त्यो? के हो भन त? के चिज? बिग
बाँदर जस्तो नाच्छ त अनि टोपी पनि त्यस्तै लाग्छ।
के बानी आज तृप्ति भएको छ नाच्यौ।
नाच त दिपराज, नाच त।
हेलो गाइज भनिदेऊ। दिपराज।
के गरौँ
त्यो तात्दै छ भाइ त।
हो र? आज बहिनीको घर देखाउँदै रात पऱ्यो एकदम। अनि के गर्नुहुँदैछ दिवस तपाईँ?
जाडो छ आज, जाडोमा एकदमै यस्तो ब्रान्डेड
यो पनि होइन के पो तपाईँको फेभरेट।
त्यसको लागि यहाँनिर
ल
यो पनि खाँदैछु। ए पुरै रात पऱ्यो।
साग टिप्न आएको छौँ। हेर्न सागहरू त टन्नै छ कि, तर यो राति भएर एकदम के गर्नु, बेलुका भयो नि त, आउँदा रात पर्यो। मम्मीले खानाहरू बसाउनु हुँदैछ, म चाहिँ यहाँ साग टिप्न आएको। दिवस चाहिँ कुखुरा बनाउनु हुँदैछ। जाडोमा तातो तातो रस खाने लोकलको भनेर। अस्तिनिर पूजाहरू थियो र मासुहरू नखाएको निकै भइसक्यो। हामी चाहिँ यहाँनिर एकदम तिते खान लागेको क्या। तपाईँलाई मनपर्छ भाइ तिते?
फर्स्ट टाइम ट्राई गर्न।
ल ट्राई गर्नु त, आज चाहिँ भाइले बनाउनु भएको है, सधैँ म बनाउँथेँ। टेस्ट गरौँ त, दादाले बनाउनु भएको। हामी चाहिँ खानाहरू खाएर तल घरदेखि माथि घर सवारी भएको यतिजना छौँ, अगाडि तिनजना, यो हाम्रो बाइकमा चाहिँ चारजना जाँदैछौँ। मम्मी र बाबालाई एक्लै छाडेर हामी चाहिँ माथि घर गएको, माथि नै बस्नु पर्यो भनेर। अनि भोलि बहिनीहरूको पनि त्यतै बुढाबारीमा काम छ अरे, अनि त्यही भएर हामी चाहिँ अहिले माथि घर जाँदैछौँ। कति यहाँ 4 5 6 7 जना जाँदैछौँ हामी चाहिँ माथि घर नै।
अनि यहाँनिर भएको मम्मीहरू तल नानीहरू यहाँनिर टन्नै कुदाउनु पाइछ भन्दा फेरि
जाडो छ। अनि मैले चाहिँ यहाँ ब्याग पनि बोकेको छु। भोलि दिवस उल्टा आउँदै ड्युटी जाने भन्नुभएर, अनि भोलि झर्छु यता आउँदो। अगाडि तिनजना बाइकमा छु।